राप्रपाको प्रदर्शनमा दमन भएको भन्दै राजेन्द्र लिङ्देनले मागे गृहमन्त्री रवि लामिछानेको राजीनामा। आफ्नो 40 बुँदे माग रहेको र अब 41 बुँदा भएको दावी। राप्रपाको जुलुसबाट ज्ञानेन्द्र शाहीलाई प्रहरीले लियो नियन्त्रणमा। सूचना टाँस गरेर प्रतिनिधि सभाको बैठक बुधबारसम्मका लागि स्थगित। काङ्ग्रेसलाई रासपाको जवाब, विगतका सबै भ्रष्टाचार उत्खनन गर्न उच्चस्तरीय स्वतन्त्र छानबिन समिति बनाउन माग। नेकपा एकीकृत समाजवादीले दावी छाडेपछि राष्ट्रिय सभा उपाध्यक्षमा दुईजनाको मात्रै उम्मेदवारी। जुनसुकै धर्मको अर्थ शान्ति, सहिष्णुता र बन्धुत्वको स्थापना रहेको राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। प्रदर्शनकारीले निषेधाज्ञा तोडे कानून अनुसार बल प्रयोग हुने काठमाडौँका सिडिओको दावी। राजेश हमालले घरमा थन्किएका पुराना लत्ता कपडा क्लोथ ब्याङ्कमा दान गर्ने। छोरीको उपचारका लागि नेपाल आउन लागेकी राधिकाको युएईमा रहस्यमय मृत्यु, घटना लगत्तै पति सम्पर्कविहीन। भारतमा गाडी दुर्घटना हुँदा 7 जना नेपालीको मृत्यु। र क्रिकेटको नयाँ जर्सीमा घोप्चो झण्डालाई लिएर सामाजिक सञ्जालमा बहस। पारस भन्छन् पहिले पनि यस्तै थियो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका छन्। पार्टीको जनप्रदर्शनमा प्रहरी मार्फत व्यापक दमन भएको भन्दै उनले गृहमन्त्रीको राजीनामा माग गरेका हुन्। प्रदर्शनकै क्रममा गरिएको कोणसभामा बोल्दै लिङ्देनले गृह प्रशासन र मन्त्रीको भत्सना समेत गरेका छन्। उनले भने, म गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिएर भन्न चाहन्छु, आजको दिनलाई हामी सम्झनामा राख्छौँ। अब हामी गृहमन्त्रीको राजीनामा माग्छौँ। 40 बुँदे मागमा एउटा माग बढी थपिएको छ। प्रहरीको बल प्रयोगबाट आफ्ना थुप्रै नेता कार्यकर्ता घाइते भएको लिङ्देनले बताएका छन्। उनले कार्यकर्तालाई विचलित नभइकन जुलुसमा अगाडि बढ्न आग्रह गरेका छन्। राप्रपाको जुलुसमा बानेश्वरमा पुगेर आमसभामा परिणत भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्ने क्रममा भद्रकालीबाट शाही लगायतका नेता कार्यकर्ता पक्राउ परेका हुन्। उनलाई केही बेरपछि छाडिएको थियो। प्रहरीले राप्रपाको आन्दोलनमा बल प्रयोग गरेको छ। प्रहरीले बल प्रयोग गरेकोबाट एक कार्यकर्ता घाइते भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठको भनाइरहेको छ। प्रहरीले असर ग्यास र पानीको फोहोरा पनि प्रहार गरेपछि जुलुस तितरबितर भएको थियो। राप्रपाको जनप्रदर्शन अवरोध छिचल्दै राप्रपा जुलुस भद्रकालीबाट सिंह दरबारमा पुगेको थियो। प्रतिनिधि सभाको बैठक बुधबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। मंगलबार बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले संसद अवरोध गरेपछि सभामुख देवराज घिमिरेले 15 मिनटका लागि स्थगित गर्नुभएको थियो। त्यसपछि उहाँले दलका प्रमुख सचेतकसँग छलफल गर्नुभएको थियो। प्रमुख सचेतकसँग बिहान बसेको बैठक र संसद बैठक स्थगित गरेर बसेको दुवै बैठकमा सहमति नजुटेपछि बुधबारसम्मका लागि बैठक स्थगित भएको हो। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गरेर संसद अवरुद्ध गर्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विगतमा जुनसुकै कालखण्डमा भएका भ्रष्टाचारको उत्खनन गर्न उच्चस्तरीय स्वतन्त्र छानबिन समिति बनाउन माग गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न काङ्ग्रेसले संसद छानबिन समितिको माग गरिरहेका बेलामा रासपाले नै सबै भ्रष्टाचारको फाइल खोल्नुपर्ने अगाडि माग सारेको हो। प्रतिनिधि सभाको बैठकपछि उपसभापति स्वर्णिम वाग्लेले भने सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रममा पनि कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचारको छानबिन गर्ने भनिएको छ। ललिता निवासको सुरुवाती त अहिले विपक्षी दलका सभापति गृहमन्त्री हुँदा हस्ताक्षर भएको र सुरु भएको हो। ललिता निवासबाट अहिले व्हाइटबडी काण्डको पनि कोकोलाई जोगाइएको छ। यो सबै छानबिन गर्नका लागि रासपाले उच्चस्तरीय स्वतन्त्र छानबिन समितिको आह्वान गर्दछ। उनले कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचारीका काण्डलाई उत्खनन गर्नका लागि बृहत गर्ने गरी आह्वान गरेका छन्। उनले भने एउटा व्यक्तिलाई खुइलाइने किसिमबाट होइन, 2047 यताका उच्च पदस्थ बसेका व्यक्तिको छानबिन गर्नुपर्छ उनको भनाइ छ। राष्ट्रिय सभा उपाध्यक्षमा दुईजनाको मात्रै उम्मेदवारी परेको छ। एमालेको तर्फबाट विमला घिमिरे र काङ्ग्रेसबाट विष्णुदेवी पुडासैनीको मात्रै मनोनयन दर्ता भएको हो। चैत 28 गते हुने निर्वाचनका लागि आज 1:45 बजेसम्म मनोनयन दर्ताको समय तोकिएको थियो। एमालेको तर्फबाट उम्मेदवारी दिएकी घिमिरेलाई सत्ता गठबन्धनको साथ भएकाले जित्न निश्चित रहेको छ। यद्यपि गठबन्धनमा आबद्ध माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पनि उपाध्यक्षको भाग आफ्नो पार्टीमा पाउनुपर्ने दावी गरेको थियो, तर आफ्नो भागमा नपर्ने भएपछि उम्मेदवारी पनि नदिएको नेकपा एकीकृत समाजवादीका एक पदाधिकारीको भनाइ छ। माओवादी केन्द्रका 17, नेकपा एमालेका वामदेव गौतम बाहेक 9, नेकपा एकीकृत समाजवादीका 8 र जसपाका 4 सांसद रहेका छन्। 58 जना सदस्य कायम रहेको राष्ट्रिय सभा उपाध्यक्ष जित्नका लागि 30 जना सांसद चाहिन्छ। उर्मिला अर्यालले राजीनामा दिएपछि रिक्त उपाध्यक्ष पदमा निर्वाचन गर्न लागि हो।
राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिमा जो जसले गठबन्धन बनाए पनि मुलुकको विकास र सुशासन प्रवर्धनका लागि सबैको एउटै मूलमन्त्र र गठबन्धन हुनुपर्ने बताएका छन्। चतराधाममा मंगलबारबाट सुरु भएको 12औं कुम्भ मेलाको उद्घाटन नागरिक अभिनन्दन ग्रहण गर्दै राष्ट्रपति पौडेलले निमुखा जनताको धर्म स्वतन्त्रता उपयोग गर्नुपर्नेमा संघीय लोकतान्त्रिक गणतन्त्रको दर्शनले सबैलाई आत्मसात गर्न आग्रह गरेका छन्। जनता आफैले बनाएको हाम्रो संविधान व्यवस्था भएकाले पनि सबै अधिकारले निमुखा जनतालाई निर्बाध रूपमा स्वतन्त्र उपयोग गर्ने विषयलाई नै संघीय लोकतान्त्रिक गणतन्त्रले बोकेको दर्शनभित्रको अन्तर्य मानेको छ। उनले भने यो दर्शनलाई आत्मसात गर्दै राजनीतिमा जो जो जता जता भए पनि दिगो विकास, सुशासन र मुलुकको समृद्धिका लागि सबैको एउटै मूलमन्त्र र एउटै गठबन्धन हुन आवश्यक छ। कुम्भ प्रारम्भ भएको आजको यो पवित्र दिनले गणतन्त्र बोकेको दर्शनका समर्थनका रूपमा पनि हामी सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गर्छु, राष्ट्रपति पौडेलको भनाइ छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रदर्शनका क्रममा निषेधाज्ञा तोड्ने प्रयास गरे कानून अनुसार बल प्रयोग गर्ने चेतावनी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको प्रदर्शनलाई लक्षित गर्दै कार्यालयले बल प्रयोग हुने स्पष्ट पारेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले हालसम्म पनि निषेधाज्ञा तोडिसकेको र प्रदर्शनकारीले तोड्ने प्रयास गरेको भन्दै बेलैमा सचेत रहन आग्रह दिएका थिए। उनले भने अहिलेसम्म निषेधाज्ञा तोडियो, अब सुरक्षा निकायले न्यूनतम बल प्रयोग गर्ने र पानीको फोहोरा हानेर नियन्त्रणमा लिएर प्रयास गर्यौं। निषेधाज्ञा तोडियो भने कानून अनुसार अधिकतम बल प्रयोग गर्नुपर्ने हुन्छ। पछिल्लो समय जिल्ला प्रशासन कार्यालय काठमाडौँले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 उपदफा 3 का बमोजिम काठमाडौँका विभिन्न स्थानमा तोकेर गत फागुन 5बाट 2 महिनासम्मका लागि निषेधाज्ञा जारी गरेको छ। अभिनेता राजेश हमालले लामो समयदेखि प्रयोगमा नआएका र घरमा थन्केका कपडा दान गर्ने भएका छन्। चन्द्रगिरी नगरपालिकामा क्लोथ एन्ड फुड बैंकको उद्घाटन गर्दै उनले उक्त कुरा बताएका हुन्। मैले पनि भोगेको समस्या हो। मेरो घरमा प्रयोगमा नआएका लुगा प्रशस्त छन्, कहाँ गएर दिउँ भन्ने भएको छ र समस्या छ। त्यत्तिकै मान्छे कहाँ गएर दिएन पनि मिलेन। उनले भने म एउटा डोनर त अवश्य पनि बन्ने नै छु। अहिलेको जमानामा मेरोमा लत्ता कपडा छ लगाउँछौ भनेर भन्दा मलाई मान्छेले नराम्रो मान्न सक्छन्, हमालको बुझाइरहेको छ। मैले विभिन्न स्रोतबाट आफ्ना लत्ता कपडा बाँड्दै आएको छु। कहिले समस्यामा परेका बेला तराईमा गएर, कहिले आफ्नै सहयोगीलाई पठाएर। उनले भने अब क्लोथ ब्याङ्कमा दिनेछु, तर प्रयोगमा नआए पनि आफ्नो करियरसँग भावनात्मक सम्बन्ध राख्ने लुगा भने आफैले राख्ने उनले बताएका छन्। देउता फिल्मको फेमस डायलग शङ्कर हो शङ्कर बोल्दा लगाएको हाफ ज्याकेट र टी सर्ट भने धेरै समयसम्म थियो, प्रयोगमा नपाएपछि त्यो कसैलाई दिएर पठाएँ। त्यो राखेको भए आइकोनिक हुन्थ्यो कि भन्ने लाग्छ मलाई। उनले भने यस्ता किफायती र वातावरणीय रूपमा पनि राम्रो हुने लुगालाई गरिबले मात्रै नभएर धनीले पनि लगाउन मिल्ने हमालको धारणा रहेको छ। देशभर कोही पनि कपडाविहीन हुन नपरोस् भन्ने उद्देश्यले उक्त क्लोथ एन्ड फुड बैंक चन्द्रगिरीमा स्थापना भएको हो। उक्त बैंकमा जो कोहीले प्रयोगमा नआएका लत्ता कपडाहरू दिन सक्ने र आवश्यक परे रिसाइकल र प्रशोधित लुगा लिएर जान सक्ने जनाइएको छ। संयुक्त अरब इमिरेट युएईको अजमानमा एक नेपाली महिलाको मृत्यु भएको छ। रोजगारीका लागि 13 महिना पहिले युएई पुगेकी पणिनी 5 मैदान अर्घाखाँचीकी राधिका घिमिरेको आइतबार बिहान मृत्यु भएको हो। राधिकाको मृत्युको घटनामा उनको माइती पक्षका आफन्तले शंकास्पद भनेका छन्। यद्यपि घटनाको विषयमा भने अजमानको स्थानीय प्रशासन मार्फत अनुसन्धान भइरहेको छ। घटना हुन अगाडि सँगै भएका एकजनालाई प्रहरीले सोधपुछ तथा अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ भने मृतक राधिकाका श्रीमान टीका प्रसाद कैलालीका नेत्रप्रसाद न्यौपाने सम्पर्कविहीन रहेका छन्। राधिकाको शव उनीहरू बस्दै आएको घर बाहिर माथिबाट खसेको र छेदविच्छेद अवस्थामा भएको प्रत्यक्षदर्शीले देखेका थिए। एम्बुलेन्स र प्रहरी आउन्जेल मृतकका श्रीमान नेत्रप्रसाद सोही स्थानमा 3 पटक ओहोरदोहोर गरेको र पछि सम्पर्कविहीन भएको बताइएको छ। स्थानीय प्रशासनले अनुसन्धान जारी रहेको परिवारलाई बताएको युएईमै कार्यरत राधिकाको कान्छो बुवाको छोरी सुशीला घिमिरेको भनाइरहेको छ। शव पोस्टमार्टमका लागि राखिएको छ। घटनास्थलबाट मृतक राधिकाका माइतीतर्फका नाताले भाइ पर्ने थानेश्वर घिमिरेलाई भने प्रहरीले सोधपुछ तथा अनुसन्धानका लागि पक्राउ गरेको छ। घटनाबारेमा सुरुमा थाहा नभएको जनाएका थानेश्वर पनि घटनास्थलबाट भागेका थिए। उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। मृतक राधिका र उनका श्रीमान नेत्रप्रसाद न्यौपानेबीच भनाभन भएको छिमेकीले सुनेको र पछि राधिकाको शव घरको तल छेदविच्छेद अवस्थामा भेटिएको थियो। नेत्रले मदिरा सेवन गरेर राधिकासँग झगडा गरेका थिए। धेरै झगडा हुन लागेपछि आफू बाथरुममा गएर बसेको र आधा घण्टा बसेर बाहिर निस्कँदाखेरि दिदीलाई नदेखेर खोज्दा दिदीलाई घरको तल भुइँमा देखेको थानेश्वरको भनाइ छ। झगडा हुँदा कुटपिट गरेको र पाँचौं तलाको बाल्कोनीबाट खसालेको हुन सक्ने परिवारले आशंका गरेका छन्। मृतक राधिकाको परिवारमा बुवा आमा, एक दाई र भाइसहित 9 वर्षकी छोरी छन्। राधिका ईद लागे लगत्तै नेपाल जाने तयारीमा रहेकी थिइन्। छोरीको उपचारका लागि बिदामा नेपाल आउने तयारी गरेकी उनी अब कहिल्यै पनि नफर्कने गरी युएमा अस्थाएकी छन्। भारतको उत्तराखण्ड नैनीताल जिल्लामा गाडी दुर्घटना हुँदा 7 जना नेपाली सहित 8 जनाको मृत्यु भएको छ। टाइम्स अफ इन्डियाका अनुसार सोमबार राति नैनीतालको बेतालघाट नजिकै गाडी सडकबाट 150 फिट तल खसेको हो। दुर्घटनाको खबर प्राप्त भएसँगै स्टेट डिजास्टर रेस्पोन्स टिम SDRF को टोली घटनास्थलमा पुगेर उद्धारका लागि खटेको थियो। उक्त टोली र स्थानीयले मिलेर घटनास्थलबाट 8 जनाको शव निकालेको हो। मृतकका 7 जना महेन्द्रनगरका रहेको टाइम्स अफ इन्डियाले समाचारमा उल्लेख गरेको छ। ज्यान जाने चालक राजेन्द्र कुमार भने सोही बेतालघाटका स्थानीय हुन्। आउटलुक इन्डियाका अनुसार बेतालघाटको औचकोट गाउँका मृतकहरू जल जीवन मिसन प्रोजेक्टमा काम गर्थे। काम सकेपछि उनीहरूले एउटा गाडी भाडामा लिएर टनकपुर स्थित चम्पावाट जाँदै गरेका थिए। मृतक नेपालीहरू 50 वर्षीय विश्राम चौधरी, 45 वर्षीय धीरज, 40 वर्षीय अनन्तराम चौधरी, 38 वर्षीय विनोद चौधरी, 55 वर्षीय उदयराम चौधरी, 45 वर्षीय तिलक चौधरी र 60 वर्षीय गोपाल बस्नेत रहेका छन्। नेपाल क्रिकेट संघले विश्वकप खेल्ने राष्ट्रिय टिमको नयाँ जर्सी लन्च हिजो गर्यो। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको हातबाट जर्सी सार्वजनिक भएपछि तीव्र प्रतिक्रिया सुरु भएको छ। सामाजिक सञ्जालमा कतिले जर्सीको राम्रो लोगो लागेको बताएका छन् भने कसैले आलोचना पनि गरेका छन्। खास गरी जर्सीको दुवै काँधमा नेपालको राष्ट्रिय झण्डा घोप्टो पारेर राखिएको बारेमा बहस भइरहेको छ। यसरी राख्दा राष्ट्रिय झण्डाको अनादर भएको आलोचकर्ताहरूको तर्क रहेको छ। समर्थकले चाहिँ यसमा केही खराबी नभएको बताएका छन्। नेपाल क्रिकेट संघ क्यानका सचिव तथा पूर्व राष्ट्रिय कप्तान पारस खड्का झण्डालाई लिएर गलत व्याख्या भइरहेको बताउँछन्। उनले भने यसअगाडिको जर्सीमा पनि झण्डा यसरी नै प्रयोग हुँदै आएको थियो। नेपाली खेलाडीको काँधमा देशलाई बोकेर खेलिरहेका छन् वा हुन्छन् भन्ने अर्थ यसले बुझ्नुपर्छ। उनले हरेक कुरामा नकारात्मक सोच राखेर टीका टिप्पणी नगर्न आग्रह गरेका छन्। क्याल्मी ब्रान्डको यो जर्सी नेपाली राष्ट्रिय टोलीले घरेलु मैदानमै पहिलो प्रयोग गरेर मात्रै विश्वकपमा जानेछ। विश्वकप तयारीका लागि वेस्ट इन्डिज एसँग नेपालले 5 खेलेको T20 श्रृङ्खला घरेलु मैदानमा खेल्दैछ। यसअगाडि एसएससी प्रिमियर लिग खेल्न खेलाडीहरू ओमन जाँदैछन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।